नमस्कार, चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, सामान्य भाषामा तपाईँ हामीले बुझ्ने हो भने नेता नेतृत्व अथवा राजनीतिज्ञहरू भनेको विशेषतः राज्यको हितमा काम गर्नका लागि र जनताको हितमा काम गर्नका लागि नै राजनीति गरेका हुन्छन् भन्ने खालको एउटा सामान्य बुझाइ छ। तर नेपालको पछिल्लो परिस्थितिहरूलाई हेर्ने हो भने माकुराले आफ्नै आमाको चाहिँ शरीर खाएर बाँचे जसरी अहिले पछिल्लो समय आम नेता नेतृत्वहरू जो एकदमै ठुलो उच्च पदस्थमा बसेर नेपालको नेतृत्व गरिरहेका हुन्छन्, सरकारको नेतृत्व गरिरहेका हुन्छन्, ती व्यक्तिहरू अहिले आफ्नै नागरिकलाई बेचिरहेको खबरहरू हामीले पाइरहेका छौँ, देखिरहेका छौँ। यो खालका परिस्थितिहरू सिर्जना भएका छन्। जुन मन्त्रालयले एउटा चाहिँ सुरक्षाको प्रत्याभूति दिन्छौँ भनेर एउटा जिम्मेवार वहन गरेको हुन्छ र अपराध न्यूनीकरण गर्छौँ, अपराधलाई रोकथाम गर्छौँ भनेर एउटा जिम्मेवार निर्वाह गरेको हुन्छ, त्यही मन्त्रालयका मन्त्रीदेखि लिएर मन्त्रीका सचिवालयका व्यक्तिहरू मानव बेचबिखनमा अथवा जनतालाई नै तस्करीको रूपमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय बजारमा बेच्नका लागि पठाइरहेको हामीले फेला पारेका छौँ। यो खालको परिस्थिति सिर्जना भएको छ। पछिल्लो समय मैले कुरा गरिरहेको छु यो भिजिट भिसा प्रकरणको। विशेष गरेर यसलाई यसरी हेर्दाखेरि चाहिँ देशको परिस्थिति यस्तो बनिसकेको छ कि विदेश नजाउँ सुख छैन, विदेश जाउँ भने यिनै नेता नेतृत्वहरूले त्यसमा धन्दा चलाइरहेका छन्। समस्या पनि उनीहरूले नै खडा गरेका छन्, समाधान पनि उनीहरूले नै खडा गरेका छन् र त्यो समाधानमा उनीहरूले नै फेरि एक किसिमको चाहिँ धन्दा मचाइरहेका छन्। यसमा श्रम विभागदेखि लिएर श्रम मन्त्रीदेखि लिएर अहिलेका तत्कालीन गृहमन्त्रीदेखि लिएर विभिन्न व्यक्तिहरू तानिन सक्ने विभिन्न प्रमाणहरू फेला परेको छ। अख्तियारले अध्यागमन कार्यालयमा छापा मारिसके पछाडि अहिले भिजिट भिसाको नाउँमा ठगी धन्दा हुँदो रहेछ, चलखेल हुँदो रहेछ, सरकारी स्तरबाट नै हुँदो रहेछ, मन्त्रीहरूबाट नै हुँदो रहेछ भन्ने खालका परिस्थितिहरू बाहिर आइसके पछाडि यसले एक किसिमको राजनीति तताएको छ। आम सर्वसाधारणमा यसले एकदमै निराश्य आम सर्वसाधारणलाई बनाएको छ, साथसाथै आक्रोशित पनि बनाएको छ। तर नागरिकहरूमा कुनै विकल्प भने छैन, किनभने यस्ता खालका घटना परिघटनाहरू नेपाली नागरिकले खेप्दै आएका छन्। यस्ता खालका हत्कण्डहरू मचाउने भनेको आम रूपमा चाहिँ नि राजनीतिज्ञहरू नै हुन्छन्। आम सर्वसाधारणले कुनै अपराध, कुनै त्यस्ता खालका चाहिँ नि कृत्य गरेको सामान्य रूपमा नै पाइन्छ, तर विशेष ठुला ठुला प्रकरणहरूमा अहिलेका नेता नेतृत्वहरू नै मिसिएका छन्। यो विषयमा आज हामी विशेष छलफल गर्दैछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका युवा नेता हुनुहुन्छ अजय बाबु शिवाकोटी, साथसाथै यो भिजिट भिसा प्रकरणमा चाहिँ लामो समयदेखि अनुसन्धान गरेका व्यक्तित्व प्रहरी अधिकारी हुनुहुन्छ, पूर्व डिएसपी, साथसाथै सरोकार केन्द्रका अध्यक्ष समेत रहनुभएका अनि उहाँ अधिवक्ता समेत हुनुहुन्छ गोविन्द पन्थी। उहाँहरूसँग आज हामी बृहत रूपमा छलफल गर्छौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
अब शिवाकोटी सरबाट सुरु गरेँ। अब शेरबहादुर देउवाको एकदमै प्रिय पात्र रमेश लेखक भनेर बाहिर चिनिन्छन्। रमेश लेखक भन्ने व्यक्ति विश्वासिलो पात्र। अब यस्तो यो काण्डहरू जुन प्रकरणहरू आइरहेछ, त्यो कुराले त अब यस्तो विश्वास पात्रले यसरी कसरी गर्न सक्छन् होला र भन्ने खालको विश्वास त शेरबहादुर देउवाज्यूलाई पनि लागेको छैन होला। तपाईँमा अथवा चाहिँ तपाईँ जस्ता नेता नेतृत्वहरूमा चाहिँ काङ्ग्रेसभित्र चाहिँ कस्तो अनुभूति गरिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
एक किसिमले भन्यो भने म धन्यवाद अनिलजीलाई, यो महत्त्वपूर्ण विषयमा छलफल उठाउनु भएको छ र त्यसको लागि बोलाउनु भएको छ। खास गरी अहिले जे प्रसङ्ग आयो यो गृह मन्त्रालय मातहतको एउटा निकाय जुन अध्यागमनमा भएको यो प्रकरण जसरी बाहिर आएको छ, यो प्रकरण नौलो होइन। त्यसकारणले सायद तपाईँले बोलाएको अर्को अतिथि पनि लामो समयदेखि यसैको अनुसन्धानमा हुनुहुन्छ भन्नुहुन्छ, तपाईँले कुरा गरिरहनु भएको छ।
अनुसन्धान अधिकारी हुनुहुन्छ।
मतलब यो विषय आजको यो गृह मन्त्रालय अहिले थाहा भयो अथवा अख्तियारलाई अहिले थाहा भयो भन्ने खालको विषय होइन। यो प्रधानमन्त्री कार्यालय, अख्तियार, गृह मन्त्रालय, राज्यका विभिन्न निकायमा बसेका मानिसहरू सबैको मिलीभगत छ भन्ने कुरा मैले विभिन्न मिडियाहरूमा अहिले जुन समाचारहरू आइरहेको छ, समाचारकै आउने क्रममै पनि यो मतलब अध्यागमन कार्यालयमा को मान्छेको सिफारिस हुन्छ, को मान्छे जान चाहन्छन्, त्यहाँ जानको लागि मरिहत्ते किन हुन्छ? एउटा सरकारी कार्यालय हुलाक कार्यालय होस् अथवा एउटा सरकारी कार्यालय अध्यागमन विभाग होस् अथवा एउटा कार्यालय भन्सार कार्यालय होस् अथवा एउटा कार्यालय मालपोत कार्यालय होस्, जुनसुकै कार्यालय होस्, त्यो कार्यालयहरूमा जाने कुरा एउटा सामान्य टिएडिए मात्रै खाएर बस्ने खालको चाहिँ कार्यालय होस्, ती सबैमा किन यो चाहिँ उचनिच छ, व्यवहार किन तलमाथि छ भनेर हेर्ने हो भने हाम्रो सब हो, मैले त्यही भएर भन्दैछु, यो सबभन्दा मुख्य कुरा त्यहीँबाट भ्रष्टाचारको सुरुवात हुन्छ।
अथवा कर्मचारीहरूको आकर्षण किन छ त्यहाँ भन्ने कुरा।
आजको दिनमा प्रत्येक नेताहरू जो गृह मन्त्रालयको नेतृत्व गर्न पुग्छन्, त्यहाँ पुग्ने बित्तिकै गृह मन्त्रालयको मन्त्रीलाई, गृहमन्त्रीलाई अथवा जो सचिव त्यहाँ पुग्छ त्यो सचिवलाई सबभन्दा पहिला उसका नजिकका मान्छेहरूले प्रेसर दिने काम के हुन्छ भन्दाखेरि भन्सार पठाइदिए, भन्सारमा पनि त्यहाँको अध्यागमन पठाइदिए, काठमाडौँको अध्यागमन पठाइदिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त अथवा आयुक्तहरूले पनि आफ्नो मान्छे सिफारिस गरेर पठाउँदै गर्दा सबभन्दा पहिलो पठाउने काम कहाँ हो भन्दाखेरि त्यही भन्सार, त्यही अध्यागमन। प्रधानमन्त्री कार्यालयको मान्छेहरू जो प्रधानमन्त्रीको पिएमओ अन्तर्गत रहेका अथवा उनका नजिकका भनिएका मान्छेहरू पनि तपाईँ हेर्नुहोस्, रेकर्ड कोट्याएर हेर्नुहोस्, रेकर्ड पल्टाएर हेर्नुहोस्, त्यहाँ पनि उनीहरूको सिफारिस भएर गएका मान्छेहरू सबभन्दा पहिलो प्रायोरिटी उनीहरू कहाँ छ? अध्यागमन, भन्सार, कर कार्यालय। किन यस्तो भइरहेको छ भनेको मतलब हामीले संस्थागत रूपमा नै भ्रष्टाचारलाई त्यहाँ भ्रष्टाचार छ भन्ने मान्ने हो भने अहिले जसरी पटाक्षेप भइरहेको छ त्यहाँ सबभन्दा पहिला मिलीभगत माथिल्लो प्रधानमन्त्री हो भने प्रधानमन्त्रीको तह, गृहमन्त्री गृहमन्त्री तह, ल यो भ्रष्टाचारहरू हुन्छ भनेर विभिन्न निकायहरू हुनसक्छ भनेर खडा गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग आज भाग नबुझाइकन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि त्यो चाहिँ यो काम हुन सक्दैन भन्ने लेभलको बुझाइ बाहिर हुन थालिरहेको छ। त्यसैले यो म यो भनेर कसैलाई दोष दिने र कसैलाई म चाहिँ क्लिन चिट दिने र
नौलो कुरा त होइन, नौलो कुरा होइन। रमेश लेखक चाहिँ नौलो पात्र हुन सक्छन् होइन,
रमेश लेखकको बारेमा तपाईँले भन्न सक्नुहोला, यद्यपि उनले आज पहिलोपटक चाहिँ अहिले उसमा तराईतिर कता हुँदै गर्दा केही बोलेका छन्, उनले बारेमा
दुई चार दिन पछाडि बोल्छु भनेर भन्नुभएको छ।
उनको गृह मन्त्रालयले त्यसबारेमा स्पष्टीकरण देला, त्यसपछि उनले आफैले बोल्लान्, यसको बारेमा म धेरै जान्न चाहन्न। तर मैले एउटा कोही मान्छेको एउटा चाहिँ काल पल्क्यो भन्ने कुरा सबभन्दा डरलाग्दो कुरा हो। कोही मान्छे मर्नुभन्दा पनि काल पल्क्यो भन्ने ठुलो कुरा, किनभने काल त्यसरी आइरहेको छ यो उसमा। अहिले 81, म यो केही महिना अगाडि गृहमन्त्री भएर अहिले जो गृहमन्त्री हुनुहुन्छ उहाँ आएकै बेलामा पनि यो प्रकरणहरू उठेको थियो विभिन्न सञ्चार माध्यममा। त्यो समयको तपाईँ खोजेर हेर्नुहोस्, त्यो बेलामा पनि भिजिट भिसाको महिलाको हकमा 40,000 50,000, पुरुषको हकमा 20 देखि 30,000 मिडल इस्टको हकमा। त्यतिखेर म अहिले पनि त्यसपछि मैले पनि केही खोज्ने क्रममा केही साथीहरूसँग कुरा पनि गरेको थिएँ, यो के हो यो? मैले गृह मन्त्रालयको यही सचिवालयका मान्छेहरूलाई पनि भने, तर अहिले त्यही नै सचिवालयका मान्छेहरू यसमा मुछिएको भनेर आइरहेको छ भनेपछि होइन, मुछिएर आइरहेको छ, स्पष्ट देखियो, बुझेँ, प्रमाण
त्यसमा संलग्न भएका रहेछन् भन्ने कुरा त स्पष्ट देखियो, प्रमाणै भेटिसक्यो सर। उनीहरू विगतमा यस्ता खालका कृत्य गरिसकेका व्यक्ति, सजाय खेपिसकेका, अड्डा अदालत धाइसकेका व्यक्ति रहेछन्, सिन्डिकेट मचाइरहेका भन्ने त आइसक्यो त।
हो। त्यसकारण मैले भनेको यसको बारेमा, अब यसको बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसको छानबिन गरिरहेको हो भने यो राम्रोसँग छानबिन गरोस्, यसमा मोलाइजा नगरोस्, यसमा पक्षधरता नलेखोस्, नदेखाओस्, दुधको दुध पानीको पानी छुट्याओस्। हामीले भने आज यति हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग फेरि आफै त्यसमा चाहिँ हात हालेर
होइन, यो जुन यो देखियो नि, यो देखियो, यो देखियो चाहिँ यो चाहिँ के हो? यो नेपाली कङ्ग्रेसका अहिलेका गृहमन्त्री रमेश लेखक हुनुहुन्छ र उहाँलाई पनि यो विषयमा चाहिँ नि आरोप, अहिलेको परिस्थितिमा आरोपै लगाइरहेका छन् भनेर भनौँ। यो चाहिँ संस्थागत हो कि व्यक्तिगत यो चाहिँ नि हत्कण्ड हो त? नेपाली कङ्ग्रेसभित्र पनि यो पैसा आउने हो कि दिनै चाहिँ नि करोडौँ पैसा चाहिँ उठ्दो रहेछ? यो चाहिँ प्रधानमन्त्रीसम्म जाने हो कि पुलिस प्रशासनसम्म जाने हो कि हरेक कुरामा बाँडिँदै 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 कङ्ग्रेसभित्र पनि आउने कि यो संस्थागत हो कि व्यक्तिगत हो त?
त्यो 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 तपाईँले अनुसन्धान गर्नुहोस्, त्यो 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 अनुसन्धान गर्नुहोस् तपाईँले पनि, होइन।
यो के लाग्छ तपाईँलाई?
यसमा हामी त्यहाँ त्यो तहसँग पुगेको छैन, तर जे मिडिया रिपोर्ट आइरहेको छ त्यो मिडिया रिपोर्टलाई सबै हुबहु कति स्वीकार्ने त्यसलाई पनि आफ्नो ठाउँबाट हेर्नु पर्ला। मिडियाले सब भन्यो अथवा मिडियामा आयो त्यो सबै सत्य कुरा नि होइन। होइन भने एक दिन समात्छ, भोलिपल्ट चाहिँ त्यो फरेन्सिक ल्याबमा पठाएको भनेको छ, भोलिपल्ट उसलाई चाहिँ छोडेको छ, राखेर हेर्नु पर्थ्यो नि। त्यो चाहिँ त्यहाँको चाहिँ के भन्छ हिरासत सानो भएको भने अर्को ठाउँमा लगेर राखेको हुन्थ्यो, त्यहाँ नअटाएको हो भने होइन भने किन छोडेको? अनुसन्धान गर्नु पर्दैन। त्यो एउटा मोबाइल राखेर फरेन्सिक ल्याबमा राख्यो भन्ने बित्तिकै पुग्यो, बाहिर बाहिर के गर्न छोडेको? अख्तियारमाथि प्रश्न उठाउने ठाउँ चाहिँ छैन। होइन भने यो कसैलाई मेरो एउटा कुरा चाहिँ आशंका गर्ने ठाउँ न हो, यो विषयमा राम्रोसँग छानबिन हुनुपर्ने हो। तर नियत के देखिरहेको छु भने कसैलाई ल्याएर ड्याममा डाम दिने, त्यसपछि बाहिर एक खालको इम्प्रेसन पर्छ होइन, पर्सेप्सन मान्छेको बिचमा अर्को नेगेटिभ पर्सेप्सन बनिसक्छ।
राजनीतिक प्रतिशोध भन्न खोज्नु भयो तपाईँले।
अनि त्यसपछि भोलि टुङ्गो लागे नि नलाग्ने पनि त्यो गर्न खोजेको हो भने चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानको नियतमाथि पनि शङ्का गर्नुपर्नेछ।
अख्तियारले नियोजित रूपमा अख्तियारले
होइन भने यस
होइन, कसैलाई डाम्ने नडाम्ने भन्ने कुरामा त चोर त चोरै हो सर,
हो, तपाईँले अहिले पुष्टि गरिसक्ने बेला त भएको छैन नि त, होइन पुष्टि होइन न, तपाईँले भनेको कुरा आम नागरिक
होइन र? त्यहाँका सीमित व्यक्तिहरू त पुष्टि आइसकेको छ, प्रमाणित भइसकेको छ। गृह मन्त्रालयको सचिवालयमा भएका केही व्यक्तिहरू यस्ता यस्ता प्रमाणसहित उनीहरू पोलिएको कुरा स्पष्ट छ, होइन र?
ठिक छ त, उनीहरूलाई समात्नु पर्थ्यो नि त, खोइ समातेको छ?
समात्ला नि त, अब अनुसन्धान थालेको छ अख्तियारले, प्रमाण देखिसक्यो,
अनि तपाईँले चोरै भन्नु मिल्छ त अहिले? होइन, प्रमाण देख्यो भने तपाईँ न्यायालय हो, तपाईँ न्यायालय होइन नि त, तपाईँ प्रहरी पनि होइन, प्रहरीले पनि अभियोजन गर्ने हो, होइन न।
प्रमाण देखिसक्यो, प्रमाण देखिसक्यो सर, प्रमाण देखिसक्यो।
तपाईँ यो शब्द छ, यो शब्द गलत, तपाईँ गलत शब्द प्रयोग गर्नुभयो, यो गलत शब्द प्रयोग नगर्नुहोस् पहिलो कुरा, किनभने तपाईँ चर्काचर्की कार्यक्रम भन्ने नाममा अनेक चर्काचर्की गर्ने।
त्यो त प्रक्रियामा गइसके पछाडि, अदालतमा गइसके पछाडि को के हो भन्ने कुरो त आउँछ, होइन? को के हो भन्ने कुरा आउँछ। तर यो घटनालाई अब सुन्नुहोस् है, तपाईँबाट मैले यो उत्तरको अपेक्षा गरेको थिइनँ है सर। तपाईँले यो विषयलाई चाहिँ राजनीतिकरण गर्नुहुन्छ भन्ने विषयमा मैले अपेक्षा गरेको थिइनँ।
मैले राजनीतिकरण गरेको होइन, तर मैले अपेक्षा के हो भने एउटा मिडियाकर्मीको नाताले तपाईँ सुरुमा के छ तपाईँको जजमेन्ट सुनाउने होइन नि त, तपाईँ चोर भनिरहनलाई त कम्तीमा निरूपण गरी निकाले।
तपाईँले सत्यता नै बोल्नुहुन्छ भन्ने अपेक्षा गरेको थिएँ मैले।
अख्तियारले पनि चोर भनेर प्रमाणित गर्न पाउँदैन, त्यो कसले? अदालतले गर्छ। अख्तियारले, मेरो कुरा के हो भने सुरुमै अख्तियारले जे जे विषय उठान भएको छ, उठान भएका विषयहरूसँग जोडिएका पात्रहरूलाई पनि त्यसको अनुसन्धानको दायरामा ल्याओस्। अहिले जसरी मिडियामा कन्टेन्ट गइरहेको छ, सुन्नुहोस्, अहिले मैले तपाईँलाई एउटा कुरा सुनाऊ, तपाईँले बुझ्नु न, मेरो कुरा सुन्नु न।
त्यही त, अहिलेको गृहमन्त्रीमाथि अनुसन्धान हुनुपर्ने कि नपर्ने भन्नु न, त्यो कुरा भन्नु त तपाईँ गृहमन्त्रीमाथि अनुसन्धान हुनुपर्ने कि नपर्ने?
गृहमन्त्री हो, गृहमन्त्री के को? मैले प्रधानमन्त्रीमाथि कुरा, तपाईँको अस्तिको नागरिक दैनिकमा हेर्नु भएन के लेखेको छ? प्रधानमन्त्री, अख्तियारको प्रमुख सबका भागबन्डा पुग्छ भनेर लेखेको छ कि छैन? तपाईँले प्रश्न उठाउनु पर्यो नि। यो त गृहमन्त्रीको मात्र विषय होइन, अख्तियारको प्रधानमन्त्री, अख्तियारको प्रमुख प्रधानमन्त्रीमाथि समेत टिप्पणी त आएको छ त, मान्छे के अरे आरोप त लागेको छ। तर यसको मतलब के होइन भन्दाखेरि कोही पनि दुधले धोका रहेनछन्। नेतृत्व तहमा पुगेकाहरू जुन जुन तहको नेतृत्व गरे पनि एउटा भ्रष्टाचारको नियन्त्रण गर्न भनेर बनाइएको संस्थाको प्रमुखमाथि पनि टिप्पणी छ, प्रधानमन्त्रीमाथि पनि आरोप छ, गृहमन्त्रीमाथि त लागेको नै छ, सचिवालय त्यसमा मुछिएको भनेकै छ। भनेपछि यसको राम्रोसँग छानबिन हुनुपर्छ पर्दैन? अब सबै मान्छेमाथि लागेको छ भने त्यसो हो भने संसदीय छानबिन बनाऊ, त्यो पनि भोलि प्रश्न उठ्ला, संसद त बस्दैछ, बजेटको मुखमा यो विषय आइरहेको छ, सत्तारूढ गठबन्धनलाई बजेट ल्याउने विषय पनि चाहिँ फलामको चिउरा हुनेवाला छ कि यदि विपक्षीहरू सही ढङ्गमा त्यो प्रस्तुत भयो भने, होइन? भनेको मतलब यो विषय सामान्य विषय छैन क्या। अहिले हामीले
ठिक, यो गम्भीर विषय हो, मानव तस्करको विषय, आफ्नै नागरिकलाई चाहिँ बेच्ने विषय त यो त सामान्य विषय त हुँदै होइन सर। अब तपाईँमा आएँ म, अलिकति स्पष्ट बनाइदिनु कि यो घटना तपाईँ लामो समयदेखि अनुसन्धान गर्नुभएको छ तपाईँले, होइन? यो के हो, अब यो अहिलेको समयमा आएर राजनीतिकरण भयो कि होइन, यसको चाहिँ चुरोको कुरो के हो ठ्याक्कै भन्नुहोस् त।
अब यो विषय चाहिँ एकदमै विगत लामो समयदेखि राजनीतिक नेतृत्वहरू मुछेको हाम्रो विगतको अनुसन्धानबाट देखिन्थ्यो। मैले तपाईँलाई 60 सालमा लैजान्छु। 60 सालमा हामीले चाहिँ म विशेष शाखामा रहँदा रातो पासपोर्ट काण्ड भन्ने आउँदाखेरि चाहिँ नेपाली काङ्ग्रेसका राष्ट्रिय सभाका प्रमुख सचेतक शुक्रराज लिम्बू र रामजीवन सिंह भन्ने सांसद माननीय हुनुहुन्थ्यो। उहाँ चाहिँ पिसी गरेर उहाँको नाममा चाहिँ अरू कसैका दुईजना पात्र चाहिँ फोटो चेन्ज गरेर चाहिँ अमेरिका गएको भन्ने विषयमा अनुसन्धान भएर हामीले त्यतिखेर पनि अनुसन्धान गरेका थियौँ। भनेको मानव बेचबिखनको जालो स्वरूप मात्रै परिवर्तन हुने र विगतदेखि नै यसमा चाहिँ राजनीतिक दलका जानिँदो हिसाबले अथवा अजानिँदो
छ यो
नजानिँदो।
होइन, राजनीतिक दलकै छत्र छायामा भनौँ न, किनभने एउटा कर्मचारीले त्यो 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 भ्रष्टाचार गर्ने आँट त्यतिकै आउँदैन उसलाई।
नजानिने हिसाबले छ। किन भन्दा मैले नजानिँदो हिसाबले नै मैले नजानिँदो हिसाबले किन भने भन्दा रामजीवन सिंहले चाहिँ कसैलाई चाहिँ पासपोर्ट दिनुभएको रहेछ, कुनै सचेतकले मागेको त दिने हुनुभयो नि त। त्यही पासपोर्ट उहाँले दिएकै हिसाबले उहाँको पासपोर्ट पनि अर्को उडेर आइसकेछ। अनि उहाँले अहिले पछि मसँग भेट हुँदा म त्यतिखेर इन्सपेक्टर थिएँ, इन्सपेक्टर साहब म चाहिँ अहिले चाहिँ म एलएलबी पढेँ नि, सिद्धाएँ नि, कानुनको उहाँलाई चाहिँ अज्ञानता भयो भन्ने फिल भयो। भनेपछि मैले यो इङ्गित गर्न के खोजेँ भन्दा राजनीतिक नेतृत्व नजानेर पनि त्यस्ता कुरामा चाहिँ फसेको छ भनेपछि यो विगतदेखिकै कुरा हो। अब तपाईँ अब अहिले भन्दै हुनुहुन्छ भिजिट भिसाको जुन अहिले प्रसङ्ग आएको छ त्यो विषयमा चाहिँ हामी चाहिँ म अब अहिले अवकाश भएको अहिले 7-8 महिना मात्रै पुग्दैछ। भनेपछि यसको मुख्य अनुसन्धान चाहिँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मेरै नेतृत्वमा भएको थियो र त्यही नेतृत्वमा रहँदै गर्दा सायद 80 सालको असोज कार्तिकको महिना थियो। त्यसमा चाहिँ ती डकुमेन्टहरू हामीले चाहिँ यो कल्पना गरेका थिएनौँ कि गृह मन्त्रालयका अथवा कुनै अथोरिटीहरू एउटा फर्स्ट क्लास अफिसरहरू, त्यसमा पनि लोकसेवा आयोग पास गरेर आएका अधिकारीहरू जसले चाहिँ साँच्चीकै सुशासनको रटान दिएर त्यत्रो पढेर सुशासन कसरी कायम गर्ने भनेर चाहिँ आइराख्नु भएको छ, उहाँले चाहिँ मान्छेलाई चाहिँ एक हिसाबको बेचबिखन गर्ने उद्देश्यले चाहिँ भिजिट भिसाको जुन कारोबार भइराखेको थियो, मिडियामा जुन आएको थियो, त्यो चाहिँ होइन भन्ने लाग्थ्यो हामीलाई, होइन। म त एउटा अनुशासित फोर्सको मान्छे पनि भएको थिएँ भएर विश्वास लाग्नु थिएन। तर जब हामीले चाहिँ ती डकुमेन्टहरूलाई चाहिँ अनुसन्धान गर्दै गयौँ, गइसकेपछि त्यहाँ चाहिँ भिजिट भिसा बनाउनलाई चाहिँ 17 बुँदे मापदण्ड थियो। भिजिट भिसामा जानको लागि चाहिँ 17 बुँदे मापदण्ड थिए। ती 17 बुँदे मापदण्डमा चाहिँ +2 पास गरेको, विभिन्न गन्तव्य मुलुकमा आवजावत गरेको हुनुपर्ने, होइन, त्यसपछि आय स्रोत यथेष्ट हुनुपर्ने जस्ता जस्ता मापदण्डहरू थिए। भनेपछि ती मापदण्डहरू चाहिँ साँच्चीकै घुम्न जाने मान्छेको हकमा त ती पुरा गर्न सक्ने भए। भिजिट भिसा भनेको नै, भिजिट भिसा भनेको घुम्न जाने भिसा हो, पर्यटक भिसा हो नि त।
सामान्य रूपमा नै हुने भयो घुम्न जाने, त्यो त खर्च गरी गरी जाने हो।
त्यो त काम गर्न जाने भिसा होइन नि त। भनेपछि यो त्यस्तो काम गर्न जाने भिसा होइन कि घुम्न जाने भिसामा चाहिँ काम गर्ने मान्छेहरू पठाइन्छन् र ती चाहिँ नक्कली कागजातहरू भएर पठाइन्छन् भन्ने कुरो जब हामीले त्यहाँबाट आएको डकुमेन्टहरू जब हामीले अनुसन्धान गऱ्यौँ, अनुसन्धान गरिसकेपछि चाहिँ के रहस्य खुल्यो भन्दा चाहिँ ती +2 का सर्टिफिकेट, पुलिस रिपोर्टहरू, होइन, जति पनि नगरपालिका, गाउँपालिकाका, वडाका चाहिँ जुन सिफारिसहरू ती सबै चाहिँ नक्कली बनेको देखे। भनेपछि ती त्यसबाट चाहिँ एउटा गिरोह नै सक्रिय छ भन्ने भएपछि हामीले चाहिँ त्यसलाई चाहिँ सूक्ष्म रूपले अनुसन्धान गरिसक्दा हामीले चाहिँ त्यो लिङ्कबाट चाहिँ अध्यागमन अधिकृतलाई चाहिँ
रेड ह्यान्ड पक्रिनु भयो तपाईँहरूले।
रेड ह्यान्ड चाहिँ उहाँले इभन उहाँले चाहिँ सेटिङ गर्नको लागि लगाएका लिस्टसहित हामीले चाहिँ पक्राउ गरेर चाहिँ अनुसन्धान गरेका थियौँ। र इभन त्यतिखेर नै हामीले जब चाहिँ एउटा ठुलो खुल्यो, यसमा चाहिँ ठुलो सङ्घ हुन सक्ने भन्ने भइसकेपछि त्यो विषयवस्तु चाहिँ प्रहरीको मात्रै त थिएन, किनभने त्यो भ्रष्टाचार छानबिन गर्ने निकाय त हामी थिएनौँ। भनेपछि त्यतिखेर नै हामीले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ फाइलहरू चाहिँ फरवर्ड गरेका थियौँ। भनेपछि सायद त्यो फाइल पनि अनुसन्धानकै चरणमा थियो होला र अहिलेको जुन पटाक्षेप भइरहेको छ त्यसको चाहिँ त्यसैको लिगेसी हो भन्ने पनि मलाई लाग्छ।
अहिलेको विस्फोट चाहिँ कसरी हेर्नुहुन्छ? यो विस्फोट चाहिँ यो यथाष्ट प्रमाणसहितको विस्फोट, यसले चाहिँ अब यसलाई चाहिँ नि रोकथाम गर्नको लागि अथवा यसले चाहिँ एउटा अन्तिम मार्ग निर्देश गर्छ यो विस्फोटले भन्ने लाग्छ तपाईँलाई, कि यो एउटा सानो एउटा चिरकोट मात्रै हो?
अब तपाईँले आफैले यसलाई हेर्नुहोस् न, हामीले चाहिँ 80 सालमै 1-1.5 वर्ष अगाडि त हामीले गरेको अपरेसनमा 7-8 जना अधिकृतहरू अब के अरे अभियुक्तको रूपमा चाहिँ करार भएका थिए, होइन, उहाँ चाहिँ फरार हुनुभएको थियो भने एकजना अधिकृत र अर्को चाहिँ एयरलाइन्सको 2 जना अधिकृत त नियन्त्रणमा लिएर हामीले अनुसन्धान गरेका थियौँ। भनेपछि त्यति हुँदाखेरि पनि 17 बुँदे मापदण्डलाई चाहिँ होइन त्यहाँ चाहिँ हडतालै हुने अवस्था आएपछि हामी बस्दैनौँ भन्ने कर्मचारी जान छोडेपछि त्यहाँ चाहिँ 6 बुँदे मापदण्ड बनाइयो ताकि सबै मान्छे चाहिँ विदेशमा चाहिँ घुम्न जान सकुन् पाउन् भन्ने उद्देश्यले। भनेपछि त्यो घुम्न जानको लागि त क्षमता भएको मान्छे होइन नि त। जस्तै त्यो 6 बुँदे मापदण्डले चाहिँ के अब यसलाई चाहिँ नियन्त्रण गरेछ त, झन् त्यसलाई चाहिँ के भयो, चोरलाई चौतारो जस्तो भएछ। त्यो अहिलेको घटनाक्रमले देखियो नि त। किन भन्दा त्यो 6 बुँदे जुन इजी तरिकाले त्यो चाहिँ एक्सेस दिइयो,
नक्कली कागजपत्र धेरै बनाइराख्नु परेन,
पर केही पनि परेन, 6वटा बुँदा उसको चाहिँ निश्चित मापदण्डहरू
काम पनि छिटो छिटो हुने भयो, चलखेल छिटो हुने भयो, छिटो छरितो
नै जे होस् त्यहाँका अध्यागमन अधिकृतहरूलाई चाहिँ कुनै पनि चाल लाग्न नहुने अवस्था भयो।
होइन।
किनभने उनीहरूले चाहिँ
त्यहाँ अध्यागमन कार्यालयभित्र चाहिँ प्रहरीहरू जति खटिएका हुन्छ नि, तपाईँहरू जस्तो ड्युटीमा खटिएका प्रहरीहरू, उनीहरूले त नदेखे जस्तो गरेर बस्छन् रे।
हो तपाईँ चाहिँ यो भरमबाट तपाईँ मुक्त हुनुपर्छ।
के हो त्यो चाहिँ?
त्यहाँ चाहिँ त्यहाँ सुन्नुहोस्, तपाईँले यही हो तपाईँको मिडिया त्यस्तो तपाईँले मिडियाकर्मीले प्रहरीको काम कर्तव्य अधिकार के हुन्छ भन्ने कुरा चाहिँ तपाईँले जान्न आवश्यक छ।
त्यहाँ हरियो टोपी लगाएका, निलो टोपी लगाएका हुन्छन् रे, त्यहाँ सुराखी गरिरहेका प्रहरीहरू, प्रहरीमाथि पनि प्रश्न आयो नि यो त।
प्रहरीको विमानस्थलभित्र चाहिँ त्यो डकुमेन्ट चेक जाँच गर्ने अधिकार प्रहरीलाई छैन, उसले चाहिँ सेक्युरिटी चेक जाँच गर्ने हो।
ए
तपाईँले पहिला त्यही भएर नि एकपटक चाहिँ तपाईँलाई याद होला नि, अध्यागमन अधिकारी कर्मचारी र प्रहरी बिच चाहिँ त्यहाँ घम्साघम्सी भएको थियो, किन प्रहरीले चाहिँ चेक गर्ने भने तपाईँलाई अधिकार छैन भन्ने कानुन त प्रहरीले चाहिँ अध्यागमनभित्र चाहिँ चेक जाँच गर्न, डकुमेन्ट चेक जाँच गर्न पाउँदैन, किन त्यो चाहिँ इमिग्रेसन चेक गर्ने भनेको अध्यागमन कार्यालयले हो, अर्को चेक जाँच गर्ने भनेको उसको डकुमेन्ट चाहिँ एयरलाइन्सले हो, होइन हो, लागु औषध त्यस्तो विस्फोटक पदार्थ त्यस्तो चिज चाहिँ उसले गर्ने हो।
त्यो बुझ्नु पर्यो। हो हो हो। ठिक छ, ठिक छ। अब शिवाकोटी सर, अब के हुँदैछ काङ्ग्रेसभित्र चाहिँ के छलफल भइरहेछ यो विषयमा? त मौन हुनुहुन्छ शेरबहादुर देउवाज्यू, मौन हुनुहुन्छ, आधिकारिक धारणा आएको छैन काङ्ग्रेसबाट पनि। अब राजीनामा चाहिँ चौतर्फीबाट आइरहेछ, यता चाहिँ नि काङ्ग्रेसकै नेताहरूले पनि राजीनामा चाहिँ मागिरहेछन् होइन, शेखर कोइरालादेखि लिएर अन्य विभिन्न व्यक्तिहरूले। के हो त खास, अब कसरी अगाडि बढ्छ काङ्ग्रेस?
होइन, अब यसमा पार्टीको तर्फबाट त्यस्तो कुनै अफिसियल धारणा यसमा बनेको छैन। यसको परिस्थिति कसरी डेभलप हुन्छ त्यसको आधारमा भोलि धारणा पनि बन्ला। तर अहिलेलाई भने हाम्रो तर्फबाट यसमा कुन कुन नेताले के भन्नुभयो भने आफ्नो धारणा आफ्नो राय व्यक्त गर्नुभएको छ। अफिसियल्ली यसको बारेमा अफिसियली केही धारणा आएको छैन। पहिला त हामी गृह प्रशासनको नेतृत्व गरेको, गृह मन्त्रालयको नेतृत्व गरेको गृहमन्त्रीकै कुरा सुन्न चाहन्छौँ। त्यो उहाँले अझैसम्म उहाँले अझै यसबारेमा राम्रोसँग बोल्नु भएको छैन।
अझै 4-5 दिन कुर्नु पर्यो।
त्यस कारणले उहाँको कुरा नआइकन एउटा पक्ष जस्तो मात्र भइएको छ अहिलेसम्म कुरा सुन्दै गर्दा। गृह मन्त्रालयले पनि यसमा अफिसियली आफ्नो धारणा ल्याएको छैन, गृहमन्त्रीले बोल्नु भएको छैन, आज बोल्ने अवसर हुँदा पनि उहाँले बोल्नु भएको छैन। त्यस कारणले यसबारेमा एउटा पक्षको कुरा नआइसकेको कारणले हामी जे सुनिरहेछौँ त्यसमा त्यसकै आधारमा भन्नुपर्दा चाहिँ यसको राम्रोसँग छानबिन होस्, यसमा मोलाइजा केही नहोस्, दोषी जो हुन्छ त्यसलाई कुनै पनि हालतमा बक्सिस नदियोस्, त्यसमा कसैलाई बक्सिनुपर्ने अवस्था छैन। यदि फेरि कसैको आग्रह पूर्वाग्रहमा त्यो गरिएको छ भने त्यो पनि एउटा फेरि अर्को अपराध हुन्छ, त्यो कर्म पनि कसैले नगरोस् भन्ने एउटा कुरा हो। दोस्रो, अघि यहाँहरूले उठाउनु भएको छ यसको कसरी कसरी चाहिँ कहाँसम्म यसको चाहिँ जालो छ भन्ने कुरा तपाईँले अघि एउटा टोपीको उदाहरण एकदम राम्रोसँग दिनुभएको छ।
सञ्जाल, यसको जालो,
यसको त को मान्छे जान चाहन्छ भन्ने कुराको आधारमा त्यसको उसले कुनै ट्राभल एजेन्सीमा, उसले कुनै म्यान पावरमा अथवा कससँग कसरी सम्पर्क गर्ने हो त्यसको आधारमा एउटा लिस्ट तयार भइसकेपछि त्यो लिस्ट एयरलाइन्सको मान्छेसँग उसले कोअर्डिनेसन गर्छ। एयरलाइन्सको जहाँबाट त्यो हाम्रो चाहिँ बोर्डिङ पास दिन्छ नि, त्यो बोर्डिङ पास दिइसकेपछि त्यसको माथि अध्यागमनका मान्छेहरूले हुन्छ र उनीहरूको बिचमा त्यो बाहिरबाट बनेको लिस्ट विभिन्न चरणमा भाइबरमा होला, वाट्सएपमा होला, यो ग्रुप बनाएर यसरी यसरी पठाइन्छ। कसैलाई त्यो चिन्हको लागि सजिलो हुन्छ, कसैलाई हरियो टोपी लाएर पठाइन्छ, कसैलाई निलो टोपी लाएर पठाइन्छ, कसैलाई रातो टोपी लाएर पठाइन्छ भन्ने कुरा पनि अनुसन्धान क्रममा आएको देखिन्छ। त्यसमा पहिलो लेयरमा बसेको सेक्युरिटी छ, सेक्युरिटीमा प्रहरी पनि छ। प्रहरी पनि यसबाट अछुतो छैन। प्रहरी पनि किन अछुतो छैन भने जो यो निकायको सेक्युरिटीकै नाममा ऊ भित्र गयो भने लास्टमा बोर्डिङ पास, सुन्नुहोस् है, सुन्नुहोस् न, गृह मन्त्रालय त्यो म तपाईँलाई यो यो यो
त्यही त प्रहरी त अनि गृह मन्त्रालयकै मातहत पर्ने भयो नि त, अछुतो त कहाँबाट रहेर? गृह मन्त्रालयले जे भन्छ त्यही आदेश आयो, जे भन्छ त्यही गर्ने होला नि प्रहरीले त।
सधैँ मान्दैन नि, त्यसरी आफ्नो विवेक चल्दैन, कानुनको कुरा उसले पनि हेर्छ, उहाँहरू जस्तो राम्रो मान्छे पनि होला नि त। अनि एयरपोर्ट छिर्नु अगाडि प्रहरी छ र बोर्डिङ पास लिएर अन्तिममा कहाँबाट सेक्युरिटी चेक जाँच गरिसकेपछि अन्तिममा त्यो बोर्डिङ पास हेर्ने कुरामा पनि एउटा प्रहरी भेटिन्छ एयरपोर्टमा अन्तर्राष्ट्रिय उसमा जाँदा। भनिसकेपछि भित्र र बाहिर पुगेको यदि चाहिँ उसलाई त्यस्तो लाग्यो भने प्रहरीले सेक्युरिटीको इस्यु होस् अर्को इस्यु होस् त्यसले त्यो हेरेर उसले गरिदिन्छ।
ठिक छ, छोटो छोटकरीमा
अब मैले यहाँ बताउन खोजेको यो लेयरमा यसरी ट्राभलका मान्छे, त्यसै गरी एजेन्सीका विभिन्न उसका मान्छे, अनि एयरलाइन्सका मान्छे, सेक्युरिटीका मान्छे, अध्यागमनका मान्छे, यो 5-6 वटा लेयरमा, त्यसपछि बाहिर रहेका विभिन्न एजेन्टहरू, यी 5-6 वटा लेयर मिलेर तिनले राजनीतिक तथा अरू प्रशासनिक उसहरूलाई पनि प्रभावमा पारेर पैसा तिमीलाई खुवाउँछु, बेलुका राम्रो मुठो आउँछ भन्ने नाममा जे गरिरहेछन् त्यसमा फसिरहेका छन्। यसले अल्टिमेटली तपाईँलाई सुरुमा उठाए जस्तै देशका नागरिकहरू आजको दिनमा चेलीबेटीहरू बाहिर गइरहेका छन्। मलाई त यो कुरा 3-4 वर्ष अगाडि एकजना एमपीसँग गफ गर्दै गर्दा कस्तो दिक्क लाग्दो अवस्था थियो भने आजको दिनमा दिदीबहिनीहरू धेरैजसो मिडल इस्टमा यसरी दुःखको अवस्थामा पुगेका छन्, जो चाहिँ यहाँबाट प्रेग्नेन्ट भएर फर्किरहेका छन्। यस्तो खालको चाहिँ मानव बेचबिखन एउटा विरूप रूप देखिरहेको छ। यस्तो हुँदा नि हाम्रो नेतृत्वगण यसरी लुइँ लुइँ पठाउँदै गर्दा तिनलाई कसरी पठाउनु, किन पठाउने कुरामा आउँछ भनेर यो कुरा भनिरहँदा मलाई एकदम दिक्क लाग्थ्यो।
हो, मौन साधेर बसेको छ सरकार, तपाईँहरूकै पार्टी सरकारमा छ। ठिक छ, फेरि हामी विस्तृत रूपमा आउँछौँ।
जुन कुरा फेरि एकपछि अर्को गर्दै त्यसका मतियारहरू काहीँ न काहीँ उसमा के भन्छ उनीहरूलाई अहिले कठघरामा ल्याउने क्रममा, अनुसन्धान क्रममा उनीहरू पनि आइपुगेका छन्। एउटा मैले सुखद सुरुवात मानेको छु यसलाई।
हस् दर्शकवृन्द, चर्का चर्कीमा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर केन्द्रित हुन्छौँ। अब यो नारायण काजी श्रेष्ठ त्यतिखेर चाहिँ नि गृहमन्त्री हुँदाखेरि पनि तपाईँलाई सरुवा गराइयो भन्ने खालको कुराहरू तपाईँले आफ्नै सामाजिक सञ्जालमा पनि लेख्नु भएको छ। अब उहाँले भने जस्तो यो जुन यो जालो छ, यो तस्करीको जालो छ, तस्करीको जालो चाहिँ अहिलेदेखिको होइन, तपाईँले इतिहास पनि कोट्याइराख्नु भएको छ, 60 सालदेखिकै कुराहरू होइन, तपाईँले जुन सूचना प्राप्त गर्नुभएको छ त्यो कुरा तपाईँको अनुभवको कुराहरू।
के भएको थियो त्यतिखेर चाहिँ भन्नुहोस् त, त्यो नारायण काजी श्रेष्ठको पालामा चाहिँ के भएको,
अब त्यो यस्तो हो, त मैले किन इङ्गित गरेँ, खास चाहिँ राजनीतिक नेतृत्व जो चाहिँ नेतृत्वमा जान्छ नि त्यसले चाहिँ त्यो आउँदाखेरि चाहिँ बदल्छु भनेर आउँछ कि, बुझ्नु भएन?
के बदल्छु भनेर?
जस्तै जो चाहिँ गृहमन्त्री भएर आउँछ अनि प्रधानमन्त्री भएर आउँछ नि, सुरुमा चाहिँ मैले साँच्चीकै परिवर्तन गर्छु, किनभने यो राजनीतिक नेतृत्व त एक हिसाबले चाहिँ त्याग, तपस्या, बलिदान, विभिन्न किसिमको सङ्घर्ष, जेल नेल खाएर यहाँसम्म आएको नि त, भनेपछि होइन त्याग गरेको छ।
धेरै त्याग गरे हुन्छ।
भनेपछि उसले सुरुमै यो चाहिँ भ्रष्टाचार गर्छु, व्यथिति गर्छु भन्ने सोच जस्तो मलाई लाग्दैन। जब उसले चाहिँ हाम्रो एउटा सिस्टमै यस्तो छ कि उहाँले चाहिँ साँच्चीकै गर्छु भनेर जसरी उहाँ चाहिँ गृहमन्त्री हुँदै गर्दा एउटा राम्रो निर्णय गरेर चाहिँ आफूले आफू खुसी चलाउनु पाउने पैसालाई पनि मैले पहिलो निर्णयमा चाहिँ म गर्दिनँ भनेर निर्णय गर्नुभएको थियो होइन, जसले गर्दा जनमानसमा चाहिँ उहाँले चाहिँ अगाइ पनि पाउनु भएको थियो। तर जब हामीले चाहिँ भिजिट भिसाको इन्भेस्टिगेसन गऱ्यौँ र मेरो चाहिँ सरुवा चाहिँ छन त म पहिल्यैदेखि त्यहीँ थिएँ, तर मेरो सरुवा चाहिँ त्यहाँ चाहिँ
त्यतिखेर चाहिँ नारायण काजी श्रेष्ठको सचिवालयको पनि साथ समर्थन चाहिँ रहेछ होइन त यो भिजिट भिसा प्रकरणमा चाहिँ?
नै म सरुवा भएको चाहिँ त्यहाँ करिब 3-4 महिना मात्रै भएको थियो।
तपाईँ बाधा बन्नुभयो त्यहाँ? ए
यहाँ चाहिँ बाघ कराउने बाख्रा हराउने जस्तै भयो। जस्तै मैले अनुसन्धान गर्दा चाहिँ बिचौलिया चाहिँ नेपालमा बस्न नसक्ने अवस्था भयो।
अँ ए
जबसम्म यो डिएसपी रहन्छ तबसम्म हामी नेपाल आउँदैनौँ भनेर चाहिँ उनीहरू चाहिँ भारतको पहाड गएर दुबई गएर विस्थापित भए। भनेपछि अब सबैले एउटा थैली उठाएर चाहिँ सरुवा गर्दै तपाईँको भने म त एक किसिमको इन्भेस्टिगेसन सर्भिलेन्समा पनि त दक्ष मान्छे थिएँ, त्यस्ता सूचना त हामीले आइरहेको थियो, तर मलाई विश्वास थिएन होइन, किनभने राम्रो काम गर्दा राष्ट्रिय रूपमा पुरस्कृत हुँदा अन्तर्राष्ट्रिय अवार्डहरू पाउँदा होइन कामको मूल्याङ्कन त्यहाँ भइरहेको छ जस्तो लाग्थ्यो, तर उनीहरूको कुरामा विश्वास थिएन। तर जब चाहिँ ठ्याक्कै नारायण काजी श्रेष्ठ चाहिँ गृहमन्त्रीबाट हट्नु, त्यसपछि त्यही बेलामा चाहिँ उहाँ हट्दै गर्दा नै सरुवा ट्याक्कै निस्किनु, केहीको एक दुई दिन यताउतामा चाहिँ ठ्याक्कै मेरो सरुवा चाहिँ 3 महिनामै मेरो सरुवा चाहिँ त्यहाँ भएको उपत्यका अपराध अनुसन्धान कार्यालयमा भएको छन त म पहिलादेखि थिएँ त्यहाँ होइन होइन सुन्नुहोस् होइन हो
अनि त्यो बिचौलियाहरू चाहिँ विदेशतिर गएर बसेको, संरक्षण लिएर बसेका थिए भन्नुभयो नि, तिनको कनेक्सन चाहिँ राजनीतिज्ञहरूसँगै हुँदो रहेछ होइन?
त 100% नभए कसरी भयो त?
100%।
त्यो त हो त्यही विषय अनुसन्धानको कुरा हो होइन। भनेपछि अनि मेरो सरुवा भइसकेपछि अनि मेरो एसएसपी जो चाहिँ साँच्चीकै व्यावसायिक हुनुहुन्थ्यो होइन, समाज सुधार्नुपर्छ भन्नुहुन्थ्यो, शान्ति सुरक्षामा चाहिँ गुन्डा हाबी हुन्न भन्ने हुनुहुन्थ्यो सोमेन सिंह राठौर होइन।
उहाँले सुद्धा हार खानुभयो पछि।
उहाँले चाहिँ मलाई चाहिँ ल कहाँ हुन्छ यस्तो भन्दै नभनेको कुरो यस्तो राम्रो भइरहेछ भनेर जब उहाँले चाहिँ गएर चाहिँ होइन यो त माथिको कुरा भनेर मलाई त्यो भनियो, त्यस्तो कुरा भनिएपछि अनि मैले त खोज्नु पऱ्यो नि त किन मेरो सरुवा भएछ त। मलाई चाहिँ व्यक्तिगत रूपमा त लाभ हानि केही थिएन, किनभने म चाहिँ मिनभवन त्यतिखेर उपत्यका अपराध अनुसन्धान कार्यालय मिनभवन बानेश्वरमा थियो, मेरो सरुवा हेडक्वार्टर भएको थियो, म कानुनको विद्यार्थी कानुन शाखामा भएको थियो, व्यक्तिगत रूपमा मलाई ठिकै थियो होइन, मलाई के थियो, मलाई त केही थिएन। तर त्यो किन गरियो भन्ने विषयमा खोजबिन गर्दा उहाँकै सचिवालयबाट कसैले चाहिँ उहाँको नाम लिएर त्यहाँ चाहिँ सरुवा अहिले म चाहिँ
सरुवा गरेछ भन्ने कुरा। अनि अहिलेको गृहमन्त्री रमेश लेखक चाहिँ यो प्रकरणमा प्रत्यक्ष रूपमा जोडिएका छन् भनेर त तपाईँले नि त भन्दै आउनु भएको छ नि होइन?
मैले कहिले भने तपाईँले अनि मैले भन्दै नभनेको कुरा त नभन्नुहोस् न नै।
अहिले भनिदिनुहोस् न त, हो कि होइन?
अब प्रत्यक्ष रूपमा मैले भन्न मिल्दैन, किनभने जबसम्म तथ्यले इभिडेन्सले नै इभिडेन्सले उहाँलाई म त न्यायाधीश छैन नि त, म त अनुभवले चाहिँ कसैलाई चाहिँ नै नै
अनि तथ्य आएन र भने होइन, तपाईँको अनुभवको कुरा सुने। गृहमन्त्रीको चाहिँ त्यस्तो अवस्थामा गृहमन्त्रीको चाहिँ प्रत्यक्ष संलग्न चाहिँ कुन दृष्टिकोणबाट हुँदो रहेछ भनेर जान्न खोजेँ क्या मैले।
अब यस्तो हो न यस्तो।
नहुने गृहमन्त्रीको संलग्न नहुने भन्ने कुरा त छैन, हुन्छ भन्ने कुरा त सबैलाई थाहा भइसक्यो, तर कुन हदसम्म कुन तरिकाबाट हुँदो रहेछ भन्ने बुझ्न खोजेँ।
अब त तपाईँले त आफैले अनुमान गर्ने कुरा, जबसम्म तथ्यले पुष्टि गर्दैन, अदालतले चाहिँ के अरे सम्बन्धित निकायले चाहिँ अभियोजन गर्दैन र अदालतले चाहिँ ल चाहिँ उहाँलाई दोषी करार गर्दैन तबसम्म त हो भनेर हामीले भन्न सकिन्न। तर हामीले के अनुमान गर्न सकिन्छ भने उहाँका सचिवालयमा कस्ता मान्छे थिए, उहाँले कस्ता पिए राख्नु भएको थियो, उहाँका पिए कति चरित्रवान थिए होइन, उहाँका पिएहरूले के के काम गर्थे होइन, उहाँका कर्मचारीहरूले के का आधारमा सरुवा गरियो, होइन होइन?
सचिवालय। अनि उहाँले कुन कुन कर्मचारीहरूलाई कसरी सरुवा गर्नुभयो? अख्तियारले छापा मार्नु अगाडि कसरी चाहिँ लिएर आउनुभयो फेरि गृह प्रशासनमा?
यी अनि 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 उहाँले चाहिँ डिजीलाई हठात पहिलाको डिजीलाई किन हटाउनु भयो, त्यहाँको अध्यागमन चिफलाई त्यहाँ फेरि किन उहाँले पठाउनु भयो, अनि किन यो नैतिकतासित जोडिएको प्रश्न भयो।
हो ठिक छ, हो यसमै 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 हो यो शिवाकोटी सर हेर्नुहोस् है, अब यी कुराहरू जति पनि अब सर्कमस्टेन्सियल इभिडेन्स भने जस्तो जति पनि कुराहरू घुमाइ फिराइ रुमजाटार भने जस्तो गृहमन्त्रीमै आउँछ होइन। अब उहाँले जो व्यक्ति आरोपित हुनुहुन्छ अहिले तीर्थराज भट्टराई, उहाँलाई चाहिँ नि अख्तियारले छापा हान्ने कुरा भइसके पछाडि उहाँले गृह प्रशासनमा सार्नुभयो, फेरि अरू अरू व्यक्तिहरू पनि सार्नुभयो होइन। यस्ता कुराहरूदेखि लिएर र अब यो चाहिँ नि तपाईँको चाहिँ नि उहाँकै वरिपरि भएका व्यक्तिहरूको चरित्र, उहाँहरूले गरेको हत्कण्डहरूलाई हेर्दाखेरि चाहिँ कतै न कतैबाट गृह प्रशासनलाई, गृहमन्त्रीलाई नै यो कुरा थाहा थियो र उहाँकै नेतृत्वमा यो प्रकरण चाहिँ घट्या हो भनेर भन्ने ठाउँ त छ नि।
म त्यो निष्कर्षमा तपाईँले पुगे जस्तै पुगिहाल्न सक्ने अवस्थामा छैन, तर पनि मेरो सुन्नु न, मेरो होइन फेरि तपाईँले त्यो ग्रिल गर्ने प्रयास नगर्नु न, मेरो कुरा सुन्नु।
किन तपाईँ त्यही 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 पार्टीको नेता भएको हिसाबले?
म त्यो निष्कर्षमा पुगिहाल्ने अवस्थामा छैन, तर म एउटा कुरा चाहिँ के भन्न सक्छु भने उहाँले अघि भन्नुभयो नि, जुन डिजी अथवा त्यहाँको कार्यालय प्रमुख थियो अध्यागमनको, उनी अर्को यस अघिको चेन्ज भएर जो मान्छे गएको हो त्यो मान्छे पुग्दै गर्दा कस्तो मान्छे पठाइन्छ भन्ने कुरामा चाहिँ सबभन्दा नजिक त्यो को कसको पावर सेन्टरहरूसँग जोडिएको हुन्छ, त्यो पार्टीको मान्छेहरूसँग हुन्छ, त्यो प्रधानमन्त्रीसँग हुन्छ, अहिले त यहाँ अख्तियारको लागि पनि मिलाउनु पर्ने रहेछ भन्ने खालको कुरा पनि आइरहेछ। भनेपछि पावर सेन्टरसँग नजिक भएका मान्छेहरू जाने ठाउँ भनेको आज अहिले मैले सुरुमै भनेको त्यो भन्सार, त्यो अध्यागमन, त्यो कर कार्यालय, त्यो मालपोत यस्तो खालको भएको छ। भनेपछि यो सन्दर्भमा पनि उहाँले छानेर पठाएको मान्छे हो भनेर भन्दै गर्दा तपाईँले भनेको जस्तै सर्कमस्टान्सेस एभिडेन्सको कुरालाई हेर्ने हो भने चाहिँ एउटा भन्न सक्ने आधारहरू बन्यो, तर त्यसलाई मात्रै पूर्ण प्रमाण मान्न सकिँदैन। त्यसकारणले पनि अहिले हामीले हेर्नुपर्ने कुरा के हो भने त्यो सर्कमस्टान्सेस एभिडेन्स भनेर अथवा त्यसलाई एउटा तथ्यको रूपमा राख्ने कुरा एउटा कुरा होला, तर त्यसलाई मात्र प्रमाण मान्न सक्ने अवस्था भएन। त्यसैले यो यसलाई यति त्योभन्दा पनि अदालतले त्यसलाई मात्र त हेर्दैन नि त, अदालतले त्यसलाई मात्र हेर्दैन।
त्यसलाई प्रमाण मान्न सकिँदैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो निकायले पनि त्यो एभिडेन्स राम्रोसँग भोलि अदालतबाट पङ्गु बनाएर पठाइदिने खालको तथ्य लगेर राख्दै गर्दा आफै पनि पङ्गु बन्ने कुरा उसले पनि लाँदैन होला। तर त्यसकारणले विभिन्न अहिले फरेन्सिक ल्याबमा उसको मोबाइलको परीक्षण होला, को कोसँग चाहिँ उसमा च्याटमा कुरा हुन्थ्यो होला, त्यसपछि त्यो कुन कुन ग्रुप च्याटमा के के कुरा हुन्थ्यो होला, अहिले थुप्रै कुराहरू भिडियोतिर पनि आइरहेका छन्।
होइन, गृहमन्त्री चाहिँ यो विषयमा कतिको जिम्मेवार हुनुपर्थ्यो भन्ने कुरा क्या।
त्यो कुरा गृहमन्त्री त उहाँको सुन्नु
तपाईँले त्यो गृहमन्त्री नै, अब गृहमन्त्री नै यो घटनामा संलग्न भएको भिडियो, यो घटनामा संलग्न व्यक्तिहरूसँग गरेको च्याट नै आउनुपर्छ गृहमन्त्रीलाई आरोप लगाउन भन्ने कुरातिर नजाउँ न। यो विषय आइरहँदाखेरि अहिले गृहमन्त्रीको नेतृत्व जो व्यक्तिले गर्नुभएको छ उहाँ यो विषयमा जवाफदेही कतिको हदसम्म हुनुपर्ने हो भन्ने कुरा हो नि।
जवाबदेही त हुनु पर्यो नि, जवाबदेही त हुनु पर्यो होइन, जवाबदेही त हुनु पर्यो
कतै न कतैबाट जवाफदेही नदिनुको अर्थ र सर्कमस्टेन्सियल इभिडेन्स हामीले केलाइरहँदाखेरि उहाँकै नेतृत्वमा घटेको घटना त होइन भनेर भन्ने सक्ने त आए त अवस्थाहरू।
होइन। उहाँकै नेतृत्वमा भएको उहाँकै नेतृत्वमा भएको घटना हो कि होइन भन्ने कुराको सन्दर्भमा उहाँको सचिवालयमाथि आरोप लागिसक्यो। उहाँले अथवा उहाँको सचिवालयले ती तत्त व्यक्तिहरूलाई सम्बन्धित ठाउँमा चाहिँ हुन्छ नि सरुवा गरेर पठाउँदै गर्दा उहाँहरूको भूमिकाको बारेमा कुरा भएको छ, कुरा प्रश्न उठेको छ भनेपछि त्यसमाथि पनि उहाँ जवाफदेही हुनु पर्यो। उनले उठाउँदै थिए पैसा भनेर त्यो पैसा उठाएको कुरा पनि त अहिले त बाहिर हामी तपाईँले मैले अर्कोले भनेर त भएन नि त। त्यो प्रमाण चाहिँ के हो भने कसैले ठ्याक्कै समातेको जस्तो पनि छैन। पहिला पहिला अख्तियारले अपरेसन गर्दै गर्दा समात्यो पैसासहित भन्ने, अहिले त्यस्तो पनि छैन। खालि अहिले त कसैलाई लाग्यो त्यसका आधारमा भन्यो भन्ने मात्रै छ। त्यसकारण त्यही भएर तथ्य प्रमाण जुटाउनु पर्यो, जुन कुरा अहिले सायद अख्तियारले गरिरहेको छ होला भन्ने म अनुमान गर्न सक्छु, किनभने अख्तियारले पनि सबै कुरा बाहिर ल्याएको छैन। केही कुराहरू चाहिँ रेडिमेड कन्टेन्टहरू बाहिर आएका छन्, त्यसकैको आधारमा पुरै राय बनाइहाल्नु अवस्थामा छैन। तर कुरा के हो भने जे विषय बाहिर आएको छ त्यसले आजको दिनमा समाजमा जुन असन्तोष छ, समाजमा जुन असन्तोषलाई बेचेर निराशाको माहौल बनाउन खोजिएको छ, यसले हाम्रो अहिलेको सामाजिक जीवन, सामाजिक बनावटमा पनि यसले असर गरिरहेको छ। राजनीतिमाथि हेर्ने दृष्टिकोणमा नि परिवर्तन भइरहेको छ, थप नकारात्मक रूपमा भइरहेको छ।
होइन, अहिलेका गृहमन्त्री भनेको काङ्ग्रेसका मात्रै गृहमन्त्री होइनन्, उहाँको नि गृहमन्त्री हो, हाम्रो गृहमन्त्री हो, तपाईँको नि गृहमन्त्री हो।
त्यसकारणले यो अख्तियार,
यस्तो प्रकरण आइरहँदाखेरि गृहमन्त्रीज्यू तपाईँ जवाफदेही हुनुपर्छ है यो विषयमा, के हो यो भनेर प्रश्न गर्न हामीले त गरिरहेको छौँ, तपाईँले गर्न किन नसके भने क्या?
त्यसकारणले भन्न किन नसके त? भनेकै छ त, भनेको छ त। होइन, मैले गरिरहेको छैन त, नगरे भए तपाईँको कार्यक्रम किन आउँथ्यो? अरूले बोलाएर कुरा गर्नुहुन्थ्यो होला नि त, म यहाँ किन किन आइरहेको छु तपाईँसँग? फेस गर्नै आएको होला नि त, म भन्नै आएको होला नि त।
होइन, भन्नु पर्यो नि, तपाईँ जस्तो युवा नेताले भन्नु पर्यो, राजीनामा माग्नु पर्यो, राजीनामा माग्नु पर्यो।
म तपाईँले भन्नु पऱ्यो भनेर अनि तपाईँले जे जे चाहे त्यही त्यही भन्ने हो र म।
आम नेपाली नागरिकले अपेक्षा के गर्ने आम युवा नेताहरूबाट, होइन र?
त्यही त, त्यही भएर त भन्दैछु, नत्र तपाईँसँग त यति गफ गर्न आउँदै आउँदैन थिएँ नि म।
अनि
तपाईँको यस्तै अप्ठ्यारो परेको बेला तपाईँहरूले खोज्नुहुन्छ, म आइरहेकै छु कि यो च्यानलमा पनि। त्यसकारण तपाईँले बुझ्नुपर्ने कुरा के हो भने आजको दिनमा जे अवस्था बनिरहेको छ, मैले भनिरहेको छु नि, हाम्रो समाजको मनोविज्ञान जुन ढङ्गले अगाडि बढिरहेको छ, यसले आज के समाजलाई सकारात्मक दिशातर्फ लाने खालको कन्टेन्ट हो यो? झन् यसले नकारात्मक त बैजाएको छ कि छैन?
होइन, आजित भएको छन्।
त्यस कारणले यसको जवाफदेहिता त्यो मन्त्रालयको नेतृत्व गरेको हिसाबले उहाँले यो विषयमा म 4 दिनपछि बोल्छु, 3 दिनपछि बोल्छु भनेर यस्तो कुरा गर्नु सुहाउने कुरा थिएन। उहाँले भन्नु पर्थ्यो विषय उठेको छ, त्यो विषयको बारेमा मेरो यो कुरा हो, म पत्रकार सम्मेलनमा गएर तपाईँहरूको बिचमा भन्छु, मेरो मन्त्रालयले के गर्छ, प्रेस विज्ञप्ति निकाल्छ भनेर यसलाई पछाडि धकेल्ने कुरा गर्दै गर्दा यसको कालो पोत्ने काम समाजको एउटा तब्काले, ठुलो तब्काले उहाँको मुखमा कालो पोतिरहेको छ। त्यो कालो पोत्ने गर्दा उहाँको मुख, उहाँको सुन्नु न, हेत्तेरी एकछिन चुप लाग्न, मेरो कुरा सुन्नु न पहिला, हेत्तेरी।
उहाँले 4-5 दिनको समय लिएर टाढिरहँदाखेरि सुन्नु न, काङ्ग्रेसको पनि त पार्टीको पनि त आधिकारिक भूमिका त हुन्छ होला नि त त्यसमा पनि।
मैले त्यही त भन्दैछु, यो उहाँको मुखमा मात्रै यो थप्पड लागिरहेको छैन, कालो पोतिरहेको छैन, यो त यसले त्यसको रिफ्लेक्सन कहाँ छ? पार्टी, उहाँ त पार्टीको मान्छे हो नि त, पार्टीको नेता हो नि त। त्यस कारणले यो रिफ्लेक्सन पार्टीतिर नै आइरहेको छ। यसले पार्टीलाई पनि कहीँ न कहीँ डिफेन्सिभ बनाइरहेको छ। म तपाईँसँग कुरा गर्ने क्रममा तपाईँले मलाई जसरी डिफेन्सिभ बनाउन प्रयास गर्नुभएको छ होइन, पार्टीलाई डिफेन्सिभ पनि बनाउन खोजिरहनु भएको छ। तपाईँ पार्टी पार्टी भनेर जबरजस्ती जोडिरहनु हो, पार्टीकै मान्छे गएको हुनाले यो पार्टी डिफेन्सिभ हुन्छ यस्तो विषयमा। त्यस कारणले यसलाई 2 दिन 4 दिन पछाडि विषय उठाउनु भएको छ। विषय उठाउनु भइसकेपछि यो विषयको बारेमा जवाफ के हो भन्नुपर्छ। चित्त बुझ्दाखेरि मान्छेले चित्त बुझाउँछन्, चित्त नबुझ्दाखेरि त्यसमाथि पनि प्रश्न उठाउँछन् नि त। त्यसकारण यो विषयमा गृहमन्त्रीले मोलाइजा नगरिकन, ढिलो नगरिकन यसमा प्रश्न पार्न जरुरी छ। चित्त बुझ्ने क्रममा बुझ्यो भने बुझ्छ, बुझेन भने पनि त
होइन, यस्तो यो नैतिकताको अनि त्यस पछाडि आदर्शको कुरा गर्ने गृहमन्त्री एकदमै साधकी गृहमन्त्री भन्थे क्या कोही कोहीले, होइन? उहाँले चाहिँ नि अब संसदको बैठकको बेलामा पनि अन्य व्यक्तिहरू गृहमन्त्री भएको बेलामा यस्तै यस्तै प्रकरणहरू जोडिया बेलामा राजीनामा दिनुपर्छ भनेर माग्नु पनि भएको थियो। अहिले त्यो भिडियोहरू भाइरल पनि भइरहेछन्। यस्ता साधकी व्यक्ति, आदर्शवान व्यक्तिले त आफू विवादमा आइसके पछाडि त राजीनामा दिनुपर्ने होला नि, के लाग्छ तपाईँलाई चाहिँ?
त्यो राजीनामा दिने कुरा मैले उहाँलाई नै छोडेँ। तपाईँले भनेकै शब्दहरूलाई नै सापट्टि लिएर उहाँ सादगी हो, उहाँ अच्छा मान्छे हो, राम्रो मान्छे हो भने उहाँले यसको बारेमा आफ्नो कुरा सबै राखेर यसको बारेमा के हो त्यो गर्ने जिम्मा उहाँलाई नै छोड्यो। किनभने उहाँले संसदमा बोलेको कुरा आज त्यही भिडियो भाइरल भइरहेको छ, त्यही भिडियो राखेर उहाँको बारेमा टिप्पणी गरिरहेका छन्। त्यसैले उहाँ
होइन, तपाईँले भने जस्तो अहिले यो घटनाले काङ्ग्रेसमा पनि एउटा कालो धब्बा आइरहेछ भनिरहँदाखेरि उहाँले राजीनामा दियो भने त्यो कालो धब्बामा थोरै भए पनि मलमपट्टि हुन्थ्यो कि भन्ने त होला नि त तपाईँलाई?
होइन काङ्ग्रेस तपाईँलाई राजीनामा यसो मतलब तपाईँले यदि उहाँलाई दोषी करारै गरिसक्नु भएको छ भने तपाईँलाई राजीनामा दिएर मात्र पुग्छ?
होइन, विवादमा आउनु भएको छ नि त उहाँ, दोषी त कसले करार गरेको छ र?
तपाईँ होइन होइन हो, यसो भन्नु नि त, विवादमा आउनु भएको छ, विवाद हो त्यसो भन्नुहोस्।
विवाद आइरहँदाखेरि, आलोचित बनिरहँदाखेरि राजीनामा दिनुभयो भने सही नै हुन्थ्यो भन्ने दृष्टिकोणबाट तपाईँ बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा।
त्यसो भए विवादमा आउनु भएको छ, पहिलो कुरा विवादमा आउने बित्तिकै उहाँले आफ्नो पक्ष पनि नराखिकन म राजीनामा दिनुहोस् भन्ने पक्षमा छैन। उहाँले आफ्नो पक्ष पहिला राख्नु पर्यो, के हो सत्य तथ्य कुरा राख्नु पर्यो। त्यो राखेपछि मान्छेहरूले कन्भिन्स भयो भने त्यसैको एउटा चाहिँ डिमार्केसन लाइन बन्छ, either this side either that side भन्ने होला। होइन भने अहिलेसम्म उहाँले आफ्नो पक्ष पनि राम्रोसँग राख्नु भएको छैन। उहाँले आफ्नो मन्त्रालयको जुन उहाँले नेतृत्व गरेको मन्त्रालयको विषय पनि राम्रोसँग राख्नु भएको छैन। उहाँको मन्त्रालय मातहतको अध्यागमन भएको कुराहरूले पनि उहाँले राम्रोसँग राख्नु भएको छैन। उहाँको मन्त्रालयले समेत राखेको छैन, उहाँको त छोडिदिउँ भनिसकेपछि आएकै छैन।
मन्त्रालयको आधिकारिक धारणै आएको छैन।
भनिसकेपछि यत्रो विषय उठाउनु भइरहेको छ दिनदिनै,
उहाँले लामो समय लिनुको अर्थ चाहिँ
झन् यो विषय त लम्बेर गयो।
यो विषयलाई लम्बेर त गयो कि यो उहाँले लामो समय लिनुको अर्थ चाहिँ कहीँ कतैबाट उहाँहरू संलग्न हुनुहुन्छ र यसलाई ढाकछोप गर्नका लागि के चलखेल गरिराख्नु भएको छ कि भनेर त भन्न सकेला नि, हुन्छ
यो विषय उहाँले चाहिँ त्यसबाट अनि के बोल्ने बित्तिकै चाहिँ त्यो चलखेल हुँदैन त? त्यसो भए
होइन? लामो समय लिनुको कारण त भित्र केही मिलेमत्त भइरहेछ कि टालटुल गर्ने काम भइरहेछ कि, किन सत्तामा त उहाँहरू हुनुहुन्छ हजुर, होइन र?
त्यो त तपाईँले पत्ता लगाउनु पऱ्यो नि त। त्यसो भए खालि अनुमानमा मात्र भन्नु हुँदो रहेछ क्या तपाईँहरू त।
अनि अब यो यस्तो कुरा आइसकेपछि त स्पष्ट आफू गलत छैन भने त भन्न सकियो नि त, जो पनि बोल्छ नि, आम नेपाली नागरिक बोल्दैन, कसैले आरोप लगायो भने होइन है मलाई प्रमाण देखाऊ के हो भनेर भन्न सक्दैन, उहाँले भन्न सक्नु भएको छैन, समय लिइराख्नु भएको छ।
हो, तर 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 तपाईँको कुरा चाहिँ पुरै अनुमानको आधारमा मात्र भइरहेछ कि ब्रदर।
यो के लाग्छ तपाईँलाई?
अब यस्तो हो, अब अजयजीले भने जस्तै नेपाली समाजमा साँच्चीकै राजनीतिक नेतृत्वप्रति आक्रोशपूर्ण निराशा छ। त्यो के कारणले छ भन्दाखेरि चाहिँ हामी त्यसमा जानुपर्छ। के कारणले छ भन्दा राजनीतिक दलले आफ्नो राजनीतिलाई चाहिँ सेवा गराउनु पर्नेमा पेसा बनाएको। किन भन्दा अहिले तपाईँले सोध्न सक्नु होइन होइन, के गर्छस् राजनीति,
आम्दानीको स्रोत भनौँ न।
दिनमै 1 करोड 1.5 करोड आउँदो रहेछ होइन?
होइन होइन त्यो बना
कति कति रकमको कुरा गरौँ थोरै, कति एक्ज्याक्ट रकम? अहिले अख्तियारले 50 लाख भनेको छ, खासमा के हो अनुसन्धानमा के पाउनुभयो तपाईँले?
नै हामीले अनुसन्धान गर्दा तपाईँले चाहिँ एभरेजमा चाहिँ 40 देखि 70 हजार चाहिँ खाडी मुलुक र कुवेतको थियो भनेपछि दिनमा चाहिँ 250देखि 300 जना मान्छे सेटिङमा जान्थे भने
खाडी मुलुकको त्यति, अब युरोप अमेरिकातिर त 4-5 लाख रुपियाँ।
सेटिङमा जान्थे भनेपछि तपाईँले एभरेजमा 60,000 राख्नुभयो भने पनि 1 करोड 80 लाखदेखि 2 करोड भयो भनेपछि त्यसमा त्यो चाहिँ मुख्य कुरा के हो भने राजनीतिक दल जो चाहिँ मुख्य ठुला दलहरू छन् अहिले चाहिँ उनीहरू चाहिँ सच्चिएर उनीहरूले चाहिँ जुन राजनीतिक हिसाबले चाहिँ यो कोर्सलाई जनमानसको आक्रोशलाई चाहिँ साम्य गर्ने हो भने अहिले जुन किसिमको इस्यु उठिरहेको छ यो इस्युलाई चाहिँ सतहमा जरामा जाने गरी चाहिँ यसलाई चाहिँ अनुसन्धानमा गर्नको लागि चाहिँ तपाईँले उठाएको कुरो अब पटक पटक उठाइराख्नु भएको छ। गृहमन्त्रीज्यूको
अनि यो अनुसन्धानको निचोटमा पुग्छ जस्तो लाग्छ, किनभने उहाँले अघि नै भनिसक्नु भएको छ होइन, अख्तियार पनि चोखो चाहिँ छैन।
नैतिकताको कुरो होइन, नैतिक सुन्नु न, नैतिकताको कुरो उठाइराख्नु भएको छ होइन, त्यो नै सुन्नु न,
अहिलेकै अख्तियार प्रमुख भन्ने हो भने त एमालेबाट नियुक्त भएका अख्तियार प्रमुख हुन् भनेर उनलाई एक किसिमको चाहिँ नि आलोचना बाहिरी रूपमा छ, आम नेपाली
अब यसो हो, अब यहाँ
त्यो भुटानी शरणार्थी प्रकरणकै बेलामा त्यतिखेर भयो नि होइन,
नागरिकले बुझेकै कुरा हो, बुझेकै
नै
अख्तियारको प्रमुखको
कुरा हो,
यसो हो, नै यसो
डिक्कीमा पैसा हालिदिएको भनेर त्यतिखेर आएको
हो
हो,
होइन, तपाईँले याद बिर्सिनु भयो कि?
बुझेकै कुरा हो यो, होइन?
हरेक हिसाबले हामीले चाहिँ नेगेटिभबाट मात्रै जानु, हामीले let's see हेरौँ न त। यसमा चाहिँ अख्तियारले अहिले माथिबाट छापा हानिरहेको छ, माथिको नेतृत्व सहसचिवलाई समातेको छ भनेपछि अहिले चाहिँ साँच्चीकै हिम्मत गरेर त्यसलाई चाहिँ जरै काट्ने गरी गर्ने पो हो कि भनेपछि हेरौँ न त हामीले let's see सबै त्यहाँ जति पनि, किन म त अहिले 60 सालदेखिको कुरा गर्दैछु भनेपछि अध्यागमन कार्यालय र भन्सारमा के के हुन्थ्यो भन्ने कुरा त 60 सालदेखिको कुरा नि त, साँच्चीकै अनुसन्धान गर्ने त छताछुल्ल हुन्छ नि त। त्यहाँ चाहिँ पुलिसका अधिकारीहरू पनि छन्, टेक्नोलोजी एकदमै भरिपूर्ण तरिकाको टिम छ त्यहाँ अख्तियारमा। त्यसले साँच्चीकै भित्री गट्सदेखि चाहिँ
प्रहरी सङ्गठन पनि प्रभावित त हुन्छ होला नि,
कुरा गर्छु भनेर साँच्चीकै छैन।
होइन सर? माथिबाट निष्पक्ष रूपमा अनुसन्धान गर्न सक्छ प्रहरी प्रशासनले?
अनुसन्धानको सवालमा नेपाल प्रहरीलाई चाहिँ अनुसन्धान गर भनौँ भने त जसरी चाहिँ मलाई चाहिँ एसएसपीले अनुसन्धान गर भन्दा त म त सतहमा गएर चाहिँ रेड ह्यान्ड समातिदिएको थिएँ नि त, उसलाई आदेश आउनु पऱ्यो, उसलाई चाहिँ निर्देशन आउनु पऱ्यो, उसलाई चाहिँ यो कुरो टुङ्गोमा पुरा भन्ने कुरो
एसएसपीलाई फेरि आदेश दिने मान्छे फेरि माथिल्लो तहमा अरू हुन्छन्।
आउनु पऱ्यो होइन। त्यसको लागि चाहिँ राज्यका निकायहरू चाहिँ तयार हुनु पऱ्यो। साँच्चीकै यो चाहिँ सुशासन दिने हो भने के अरे पुरा जुन चाहिँ मुख्य राजनीतिक दलले चाहिँ साँच्चीकै सोचेर चाहिँ जनमानसमा फेरि रिकभरी हुने हो भने चाहिँ सुशासनको पाटो एकदम आवश्यक छ। र यो चाहिँ यो एउटा मौका पनि हो। अहिले चाहिँ सत्तारूढ दल चाहिँ नेपाली काङ्ग्रेस एमाले भनेको मुख्य, सुन्नु न, मलाई विश्वास लागेको छ मुख्य ठुला दल चाहिँ अहिले सरकारमा छन् भनेपछि यिनले पनि गरेनन् भने नेपाली जनता जाने कहाँ त?
कतिको विश्वास लागेको छ तपाईँलाई अब केही हुन्छ? ए
अमेरिकामा खोज्न जाने कि लन्डन जाने कि बेलायत जाने कि भारत जाने? भनेपछि मुख्य दल जो चाहिँ नेपालका मुख्य ठुला दल जो चाहिँ दुई तिहाईको सरकार छ, तिनले पनि सही अनुसन्धान निष्कर्षमा पुर्याउँदैनन् भने नेपाली जनताले कसको आशा गरेर बस्ने?
दुई तिहाई, लगभग दुई तिहाई नै भनौँ न।
त्यस कारण मलाई विश्वास छ अहिले चाहिँ जुन किसिमको इस्यु उठेको छ प्रमुख आयुक्तज्यूलाई नै एउटा राम्रो अवसर हो, किनभने उहाँले चाहिँ साँच्चीकै सत्तामा गएर चाहिँ अहिलेसम्म बसेका सबै अनुसन्धान के अरे अध्यागमन अधिकारी गृह मन्त्रालयका व्यवहार मान्छेहरूलाई चाहिँ एउटा कठघरामा उभाएर प्रमाणमुखी अनुसन्धान गरेर चाहिँ मुद्दा दायर गर्नुभयो भने त वाइवाई पाउनु होला नि त।
ए ठिक छ,
त्यसको क्रेडिट त सरकारले पनि पाउला, काङ्ग्रेसले पनि पाउला, एमाले पनि पाउला।
ठिक छ, ठिक छ। अब पछिल्लो समय शिवाकोटी सर, पछिल्लो समय टेरामक्सको कुराहरू आए, काङ्ग्रेसकै नेता, अनि अर्को अब यो ऊर्जा मन्त्रीज्यू, अब नागरिक उड्डयन मन्त्रीज्यू त विवादमै हुनुहुन्छ लामो समयदेखि नै विभिन्न कुराहरूले। किन काङ्ग्रेसका नेताहरू पछिल्लो समय चाहिँ अलिकति प्रकरणमा मुछिरहेछन्? तपाईँले भने जस्तो अब यो अहिले फेरि सरकार कतै ढली पो हाल्ने हो कि भन्ने खालको परिदृश्यहरू पनि सिर्जना भएको छ, अनि अहिले काङ्ग्रेसलाई चाहिँ साइजमा ल्याउनका लागि यो खालको कुराहरू भइरहेछन् कि भनेर एउटा अलिक सान्त्वना जस्तो एउटा बोल्ने एउटा चाहिँ अवसर त छ होला नि तपाईँहरूलाई।
त्यसमा धेरै सान्त्वना दिएर अहिले थपथपाउनु जरुरी छैन। यदि कसैले चाहिँ कालो खाएको छ भने त्यसले कालो बिष्टा गर्छ, त्यसमा धेरै उसो गर्नु जरुरी छैन। यो कुनै पार्टी संलग्न भएर भइरहेको विषय पनि होइन। काहीँ कोही व्यक्तिगत रूपमा कोही कसरी जिम्मेवार त्यो संलग्न छ भने त्यो व्यक्ति स्वयं जिम्मेवार हुने हो। यसमा कुनै पार्टीको जोडेर पार्टीलाई त्यसमा डिफेन्सिभ बनाउन कसैले राख्छ भने यो 99% भन्दा बढी मान्छे काङ्ग्रेसका मान्छेहरूलाई थाहा पनि हुँदैन। 1% मान्छेको पनि दुई चारजना गिनीचुनी दुई चारवटा मान्छेलाई थाहा हुने विषय होला। तिनै दुई चारजना मान्छे यसमा जिम्मेवार छन् भने उनीहरू नै यसको भागीदार हुन्छन्। यसमा कुनै पार्टीका तल्लो तहदेखि माथिल्लो तहसम्म बसेका सबैलाई यसमा लगेर जोड्नु जरुरी छ। जो जहाँ जसले खराब गर्छ उसैले यसको भोग्छ। यसमा धेरै पार्टीसँग जोडेर यसमा भन्नु छैन, किनभने तर एउटा कुरा चाहिँ के हो भने तपाईँलाई फाइनल कुरा चाहिँ म तपाईँलाई गर्छु, हामीसँग अन्तिम समयमा छौँ हामी।
सत्तासँग जोडेर हेर्दा चाहिँ समय, अन्तिम समय।
फाइनल कुरा चाहिँ के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो विषयलाई गभर्नरको नियुक्तिको सन्दर्भमा जे उतार चढावपूर्ण चाहिँ अवस्था बनेको थियो कांग्रेस र एमालेको बिचमा, त्यसमा समन्वय गर्ने सन्दर्भमा जुन किसिमले गृहमन्त्रीको भूमिका थियो, पार्टीको तर्फबाट संयन्त्रको पनि सदस्यको भएका नाताले प्रधानमन्त्रीसँग जुन खालको उहाँको उतार चढावपूर्ण केही संवादहरू भएको कुरा पनि आएको छ, त्यसबाट काहीँ न काहीँ रुष्ट रहेका प्रधानमन्त्रीले गृह प्रशासनको नेतृत्वमा गृह प्रशासनको नेतृत्वलाई नै उस गर्ने गरी
अस्त्र प्रयोग गरेका हुन्, गृह प्रशासनको करतुतलाई उदाङ्गो बनाइदिएका हुन्।
त्यो गर्ने गरी चाहिँ उदाङ्गो बनाउने कुरा त राम्रो कुरा होला यदि त्यसरी सोचेको थियो भने, तर यसमा स्वयं प्रधानमन्त्री र अख्तियारको
प्रतिशोध भए पनि, राजनीतिक प्रतिशोध भए पनि उदाङ्ग त भयो नि त, एउटा अपराध।
प्रधानमन्त्री र अख्तियारको प्रमुखको समेत नाम आइसकेको यो अवस्थामा प्रधानमन्त्रीले जे कुरा गर्नुभएको छ, यो सर्जिकल स्ट्राइक यदि गृह प्रशासनमाथि गर्नुभएको छ भने यसको बाछिटा प्रधानमन्त्री कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि पुगेको छ। अब यसको स्पष्ट छानबिन चाहिँ बरु यो दुईटै निकायबाट नभएर संसदीय छानबिनबाट पो हुनुपर्ने स्थिति आउँछ कि भन्ने मलाई लागिरहेको छ। यसको चाहिँ संसदको गतिविधि के हुन्छ त्यो हेरौँ, त्यसपछि भन्न सकिन्छ।
हस्, दुवैलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, चर्का चर्कीमा हामीले विशेष गरेर पछिल्लो समय जुन एक किसिमको गृह मन्त्रालयको माताहतमा रहेको अध्यागमनका कर्मचारीहरूले विशेष गरेर यो भिजिट भिसाको एक किसिमको चाहिँ प्रकरणमा अवैध रूपमा चलखेल गरिरहेछन् भन्ने कुराहरू आइरहेको छ। यसमा रहेर हामीले कुराकानी गऱ्यौँ। आजको लागि चर्का चर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।